सम्पूर्ण सर मिश्रमा नमस्कार। म प्रोसेस, हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म 2082 भाद्र 25 गते बुधबार गोरखापत्रमा प्रकाशित लोकसेवा ज्ञानसागरको वस्तुगत प्रश्नहरू लिएर आएको छु। हुन्छ त सर मिश्रो, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, सुदानको दारफुरमा 1000 जनाभन्दा बढी मानिसको ज्यान जाने गरी भीषण पहिरो कहिले गएको हो? सन् 2025 अगस्त 31। प्रश्न नम्बर 2, नेपालमा पहिलो पटक एकै व्यक्तिमा तेस्रो पटक मृगौला प्रत्यारोपण कहिले गरियो? विक्रम सम्वत 2082 भाद्र 9 गते। सामान्यतया एउटा व्यक्तिमा 3 पटकसम्म मृगौला प्रत्यारोपण गर्नु जटिल र चुनौतीपूर्ण माने पनि शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले दुर्लभ मानिने प्रत्यारोपण सफलतापूर्वक गरेको। सुदूरपश्चिम प्रदेशका पूर्व मन्त्री लक्ष्मण किशोर चौधरीको तेस्रो पटक मृगौला प्रत्यारोपण गरिएको। सामान्यतया मृगौला प्रत्यारोपण एकपटक सफल भएपछि लामो समयसम्म प्रत्यारोपण गरिएको मृगौलाले काम गर्नेछ, तर इम्युनोलोजिकल अस्वीकार, सङ्क्रमण, क्रोनिक अलोग्राफ्ट नेफ्रोप्याथी लगायतका समस्याले पहिलो प्रत्यारोपण गरिएको मृगौला असफल हुन सक्ने सम्भावना रहेको हुन्छ। यस्तो अवस्थामा दोस्रो प्रत्यारोपण गरिन्छ, तर तेस्रो पटक प्रत्यारोपण गर्नुपर्ने अवस्था भने अत्यन्तै दुर्लभ मानिन्छ। प्रश्न नम्बर 4। प्रश्न नम्बर 4 मा रहेको छ, आणविक हतियारमा प्रतिबन्ध लगाउने सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सन्धि औपचारिक रूपमा कहिलेदेखि कार्यान्वयनमा आएको हो? सन् 2021 जनवरी 22। संयुक्त राष्ट्र सङ्घद्वारा यो सन्धि सन् 2017मा अनुमोदन गरिएको। नेपालका तर्फबाट सन् 2017मा आणविक हतियारलाई प्रतिबन्ध लगाउने सन्धि उप समर्थन जनाउँदै हस्ताक्षर भएको। प्रश्न नम्बर 5, आइयुसिएनद्वारा रातो सूचीमा राखिएको तारे कछुवा इन्डियन स्टार टर्टोइज नेपालमा पहिलो पटक कहिले फेला परेको? विक्रम सम्वत 2082 भाद्र 3 गते कैलालीको जानकी गाउँपालिका 6 स्थित कर्णाली तटीय क्षेत्रमा रहेको वन क्षेत्रमा सो कछुवा फेला परेको। संवेदनशील अवस्थाको तारे कछुवालाई अन्तर्राष्ट्रिय प्रकृति संरक्षण सङ्घ आइयुसिएनले सन् 2016देखि रातो सूचीमा राखेको। यो कछुवा नेपालका लागि नयाँ प्रजाति रहेको। प्रश्न नम्बर 6, अफगानिस्तानमा 800 भन्दा बढी मानिसको ज्यान जाने गरी शक्तिशाली भूकम्प कहिले गएको हो? सन् 2025 अगस्त 31। सो भूकम्पमा परी 2500 भन्दा बढी मानिस घाइते भएका र भूकम्पको केन्द्रबिन्दु देशको पाँचौं ठुलो सहर जलालाबादबाट 27 किलोमिटर टाढा र जमिनभन्दा 8 किलोमिटर तल रहेको। यसअघि सन् 2022मा अफगानिस्तानमा गएको भूकम्पमा 1000 मानिसको ज्यान गएको थियो। प्रश्न नम्बर 7। प्रश्न नम्बर 7मा रहेको छ, सरकारले एक दशक पश्चात पर्वतारोहणमा नयाँ शुल्कको व्यवस्था कहिलेदेखि गरेको हो? विक्रम सम्वत 2082 भाद्र 16 गते सगरमाथा सहितका हिमाल आरोहण गर्न नयाँ शुल्क लागू भएको। सन् 2015 जनवरी 1 देखि कायम भएको हिमाल आरोहण अनुमति शुल्क एक दशकपछि परिवर्तन भएको। बढाइएको शुल्क अनुसार विदेशी पर्यटकले अब वसन्तयाममा सगरमाथाको नियमित मार्ग दक्षिण पूर्वबाट आरोहण गर्न $15,000 बुझाउनु पर्नेछ। त्यस्तै शरद ऋतुमा $3,750 बुझाउनु पर्नेछ। हाल शरद ऋतुमा $5,500 र शिशिर तथा वर्षा ऋतुमा $2,500 लिने गरेको थियो। त्यस्तै सगरमाथाको दक्षिण पूर्वी मार्ग बाहेक अन्यतिरबाट आरोहण गर्न वसन्त ऋतुमा $10,000 र शरद ऋतुमा $5,000 र शिशिर तथा वर्षा ऋतुमा $2,500 बुझाउनु पर्नेछ। नेपाली आरोहीका लागि सगरमाथा आरोहण गर्न वसन्त ऋतुमा 1,50,000 रुपियाँ, शरद ऋतुमा 75,000 रुपियाँ र बाँकी याममा 35,000 रुपियाँ कायम गरिएको छ। सगरमाथा सगरमाथा बाहेकका 8000 मिटरभन्दा माथिका हिमालमा विदेशीका लागि वसन्तकालीन र शरदकालीन र अन्य याममा क्रमशः 3000, 1500 र $750 शुल्क निर्धारण गरिएको। प्रश्न नम्बर 8, सङ्घीय निजामती सेवा विधेयक 2080 राष्ट्रिय सभाबाट कहिले पारित भएको हो? विक्रम सम्वत 2082 भाद्र 17 गते राष्ट्रिय सभाबाट पारित विधेयकमा अवकाश लगत्तैको नियुक्तिका लागि 2 वर्ष विश्राम अवधि कुलिङ पिरियड कायम हुने गरी राष्ट्रिय सभाले प्रतिवेदन पास गरेको। अतिरिक्त सचिव 13औं तह राख्ने सम्बन्धी व्यवस्थालाई राष्ट्रिय सभाले हटाएको। नासु सहायक पाँचौं र सहसचिव राजपत्राङ्कित प्रथम श्रेणी र श्रेणीमा खुल्ला र अन्तर तह प्रतियोगितामा 10-10% पदपूर्ति हुने प्रबन्ध गरेको। अब नासु र सहसचिवमा खुल्लाबाट 10, अन्तर तह प्रतियोगिताबाट 10 र बढुवाबाट 80% पदपूर्ति हुने गरी व्यवस्था राष्ट्रिय सभाको प्रतिवेदनमा गरिएको। प्रश्न नम्बर 9, सिन्धुपाल्चोककै सबैभन्दा ठुलो 102 मेगावाट क्षमताको मध्य भोटेकोशी जलविद्युत आयोजनाको परीक्षण उत्पादन कहिलेदेखि भएको हो? विक्रम सम्वत 2082 भदौ 16 गते। आयोजनाले भदौ अन्तिम सातादेखि व्यावसायिक उत्पादन गर्न उल्लेख गरेको। आयोजना निर्माण सुरु भएको 14 वर्षपछि उत्पादन हुन थालेको। 12 अरब 33 करोड लागत अनुमान गरिएकोमा समयमा आयोजना सम्पन्न हुन नसक्दा 22 अरब लागत पुगेको आयोजनाले जनाएको। प्रश्न नम्बर 10, कल्प महाकाव्यका सर्जक को हुन्? डाक्टर नवराज लम्साल, विक्रम सम्वत 2082 भाद्र 20मा विमोचित। प्रश्न नम्बर 11, मुस्ताङको कोरला नाका व्यावसायिक रूपमा पहिलो पटक कहिलेदेखि सञ्चालनमा आएको हो? विक्रम सम्वत 2082 भाद्र 23 गते। यसअघि सिजनल रूपमा मुस्ताङका स्थानीयवासीलाई लक्षित गर्दै उक्त नाका सञ्चालन हुने गरेको थियो। प्रश्न नम्बर 12, सगरमाथा वृक्षारोपण महाअभियान कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 2082 असार 14। राष्ट्रिय वृक्षारोपण दिवसको अवसरमा महाअभियानका क्रममा हरेक वर्ष 3 करोड बिरुवा 20 वर्षसम्म निरन्तर रोपण गरिने। सरकारले आगामी वर्षदेखि एक महिने वृक्षारोपण अभियान चलाउने निर्णय गरेको। यस अभियानले कार्बन उत्सर्जन कम गर्ने, हिमालय र जैविक विविधताको संरक्षण गर्ने लक्ष्य राखेको। यस अभियानमा सङ्घ, प्रदेश र स्थानीय सरकारको सहभागिता रहने र यसलाई राष्ट्रिय पर्वको रूपमा मनाइने भएको। प्रश्न नम्बर 13, संयुक्त राष्ट्र सङ्घद्वारा कुन वर्षलाई अन्तर्राष्ट्रिय धान वर्षको रूपमा मनाइएको हो? सन् 2004। प्रश्न नम्बर 14, आर्थिक सर्वेक्षण 2081-82 अनुसार कुल राष्ट्र उत्पादन जिडिपीमा कृषि क्षेत्रको योगदान कति रहेको छ? 25.16%। उद्योग क्षेत्रको योगदान 12.83%। सेवा क्षेत्रको योगदान 62.01%। प्रश्न नम्बर 15, धिमाल युवा प्रतिभा पुरस्कार 2082 कसलाई प्रदान गरियो? डाक्टर सजना धिमाल। उनी धिमाल समुदायबाट पहिलो चिकित्सक बन्न सफल भएकी। हरेक वर्ष असार 22 गते असार 2 गते सिरिजात पर्व समापनको अवसरमा यो पुरस्कारबाट एकजना युवा प्रतिभालाई सम्मान गरिँदै आएको। प्रश्न नम्बर 16, आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालमा प्रति व्यक्ति रुख सङ्ख्या कति रहेको छ? 111, प्रति व्यक्ति वन क्षेत्र 0.2 हेक्टर। प्रश्न नम्बर 17, 35औं नेटो सम्मेलन कहिले र कहाँ सम्पन्न भएको? सन् 2025 जुन 24देखि 25सम्म नेदरल्यान्डको हेगमा। 34औं सम्मेलन सन् 2024 जुलाई 9देखि 11मा अमेरिका। नेटोमा हाल 32 सदस्य राष्ट्र रहेका 32औं सदस्य राष्ट्र स्विडेन, सन् 2024 मार्च 7। प्रश्न नम्बर 18। प्रश्न नम्बर 18मा रहेको छ, धनकुटा रत्न पुरस्कार 2082बाट सम्मानित हुने स्रष्टा को हुन्? झमक कुमारी घिमिरे।
जीवन काँडाकी फूल, मान्छेभित्रका योद्धाहरू, सङ्कल्प, आफ्नै चिता अग्नि शिखातिर लगायत कृतिको स्रष्टा घिमिरे मदन पुरस्कारबाट समेत सम्मानित भएकी थिए। प्रश्न नम्बर 19, हाल नेपालमा चरा प्रजातिको सङ्ख्या कति रहेको छ? 902। 902औँ चरा साइबेरियाली राजपुत्रिका साइबेरियन स्यान्ड प्लोभर हो। 901औँ चरा मालाबार व्हिसलिङ थ्रस। 900औँ चरा चाहिँ छोटो पुच्छरे समुद्री सर्ट टेल सियर वाटर। प्रश्न नम्बर 20, जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रको 30औँ सम्मेलन कोप 30 कहिले र कहाँ हुने भएको छ? सन् 2025 नोभेम्बर 10देखि 21सम्म बेलेम, ब्राजिल। प्रश्न नम्बर 21, कुन अवधिमा जन्मिएको पुस्तालाई जेनजी भनी चिनिन्छ? सन् 1997देखि 2012। सन् 1997देखि 2012सम्मको अवधिमा जन्मिएका मानिसलाई जेनेरेसन जेड अर्थात् जेनजी भनेर चिनिन्छ। यो डिजिटल युगको पुस्ता हो। सिकाइ, काम गर्ने तरिका र सोच्ने शैलीमा यिनीहरू स्वतन्त्र र प्रयोगशील देखिन्छन्। यो पुस्ताको व्यक्तिमा ग्लोबल दृष्टि र स्थानीय पहिचान दुवैलाई सँगै बोकेको पाइन्छ। आजको अन्तिम प्रश्न रहेको छ प्रश्न नम्बर 22, दोस्रो राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स सम्मेलन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2082 भाद्र 21 गते, ललितपुर। AI and Development: Bridging the Gap, Building the Opportunities नाराका साथ सम्पन्न भएको हो। हुन्छ त सर मिसहरू, आजको विषयवस्तु यहीँ सकिएको जानकारी गराउँदै बिदा हुन्छु। नमस्ते।